मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। म मरेको खबर पायौ भने आउँछौ कि आउँदिनौ। म यस्तो गीत गाउँछु जुन प्रेङ्गी बनोस्। अब मम्मीलाई के भन्न चाहन्छु, मम्मी अब बाहिर नजानु, अब जताततै नहिँड्नु, साथ देऊ भन्दिन म, सम्झिदिए पुग्छ मलाई।
नमस्कार, फिल्मी फन्डा अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण भ्युवर्समा स्वागत छ। म कविता र आज म उपस्थित भएकी छु। अहिले नयाँ बाल गायक चाहिँ एकदमै फेमस भइरहनु भएको छ। यति भन्दैमा तपाईँहरूले सायद बुझिसक्नुभयो होला मसँग को हुनुहुन्छ भनेर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
फुलमा होइन कतै झारमा छु, फुलमा होइन कतै झारमा छु, जितेर पनि हारमा छु, जितेर पनि हारमा छु, जितेर पनि हारमा छु। धन्यवाद। मेरो नाम चाहिँ यो ध्रुव वि.क, म कक्षा अहिले 7 मा अध्ययन गरिरहेको छु। मेरो स्कुलको नाम चाहिँ हो अब आजकलको तिरुपाते बोर्डिङ स्कुल हो र पहिलेको स्कुलको नाम श्रीमालिका मोडल सेकेन्डरी स्कुल थियो। र अब जरले पछि नै गीत सुनाउँदै गर्नेछु। र अहिले
स्कुलको नाम के भन्नुभयो?
तिरुपाते
तिरुपति चाहिँ होला हो?
होला होला।
एकदम गीत गाउँदा गाउँदा थाकिसक्नुभयो जस्तो आज। थाकेकै हो? लास्ट टाइम एकदमै चर्चामा हुनुहुन्छ तपाईँ, कस्तो फिल भइरहेछ अहिले?
अब राम्रो लागिरहेछ मलाई।
नयाँ स्कुलमा भर्ना हुनुभएको छ, नयाँ टिचरहरूसँग कतिको घुलमिल हुँदै हुनुहुन्छ?
अहिले चाहिँ भएको छैन, अब बिस्तारै।
कस्तो फिल भइरहेछ नयाँ स्कुलमा बस्दा? साथीहरू बनाउनु भयो?
अब दुई तिनवटा।
दुई तिनवटा भर्खरै? आजबाट नयाँ स्कुलमा भर्ना, सायदै आज तपाईँको पढाइ स्टार्ट भएको छैन होला, भोलिबाट हुन्छ हो?
भोलि नै, पर्सिदेखि, भोलि शनिबार।
सँगसँगै पढाइलाई सँगै लैजान खोज्दै हुनुहुन्छ, कतिको गाह्रो हुँदैछ?
अब गाह्रो भयो भने अब थोरै सहनुपर्छ, अब ल्याइहाल्छु। अनि गीत र सङ्गीतलाई म अब पढाइलाई पनि सँगसँगै लिन्छु र गीतलाई पनि अब सँगसँगै लिन्छु।
सँगै लाने विचारमा हुनुहुन्छ। कति वर्षको उमेरदेखि गायन क्षेत्रमा लगाव भयो तपाईँलाई? तपाईँलाई ठ्याक्क थाहा हुँदाखेरि चाहिँ तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
वर्ष 5-6 वर्षको हुन, अब 2 क्लासमा पढ्थेँ, सानो थिएँ, अनि गाउन थालेँ अहिले।
फर्स्ट गीत कुन गाउनुभएको याद छ?
अब फर्स्ट गीत अनि रेडियो गाएको थिएँ, अनि पछि अब मर्ने कसैलाई अनि मैले जिन्दगीमा त्यो गाएको थिएँ।
मर्ने कसैलाई चाहिँ एक थोरै सुनिहालौँ न।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
निकै नै मिठो गीत गाउनुभयो। के छ फ्यामिलीमा अरूहरू पनि कोही छ कि गायन क्षेत्रमा?
छैन।
फर्स्ट तपाईँ नै? कोही पनि हुनुहुन्न थियो पछिल्लो तपाईँको मम्मी ड्याडी कोही पनि हुनुहुन्न थियो?
अब पहिला मम्मी गाउनुहुन्थ्यो, अनि पछि अब म भने।
मम्मीले गाउनुभएको कुनै गीत?
अब मलाई थाहा छैन मम्मी अब के देउडा गाउँछन् के गाउँछन् के गाउँछन्, मलाई थाहा भएन।
ओके, थोरै फ्यामिली ब्याकग्राउन्डमा जाउँ। मम्मी बाबाहरू के गर्नुहुन्छ, कता बस्नुहुन्छ?
अब मम्मी चाहिँ घरमा हुनुहुन्छ, अब मम्मी अब खाना बनाउनुहुन्छ, अब भाँडा धुनुहुन्छ र ड्याडी चाहिँ अब इन्डियामा हुनुहुन्छ, अब होटलमा काम गर्नुहुन्छ। अब केही अनि होटलमा काम गरेर अनि चौकीदारी गर्नुहुन्छ, त्यही हो।
यहाँको कति दिन भयो ठ्याक्कै?
अब म आएको 6 दिन।
घरको याद आएको छ कि छैन?
थोरै थोरै।
मम्मी बाबासँग कुरा भयो?
आज भएको छैन, अब हिजो अस्ति चाहिँ भएको थियो।
के भन्नुहुन्छ त मम्मी बाबाहरूले?
अब त्यता नि राम्रो गर्नु, अब यताको केही चिन्ता नमान्नु भन्नुभएको थियो।
स्कुलमा पढ्दाखेरि चाहिँ प्रोग्रामहरूमा कुनै स्टेज प्रोग्रामहरू गीत गाउने गरिन्थ्यो कि गरिँदैन थियो?
गरिन्थ्यो मलाई अब प्रोग्राम गऱ्यो भने अब मलाई बोलाइहाल्थ्यो सरहरू।
प्रोग्रामहरूमा कतिको लगाव छ तपाईँलाई? प्रोग्राममा गाउन, स्टेज पर्फर्मेन्स दिन कतिको लगाव छ?
मलाई धेरै छ।
के छ अब घर जाने प्लान चाहिँ कहिले छ? अब सिधै बिदाई भएपछि मात्र हो कि
बिदा भएपछि अनि नत्र अब मम्मी ड्याडीले नत्र यतै बोलाइन्छ, नत्र घर जाइन्छ।
मम्मी ड्याडीलाई यता बोलाउने नि सोचिराख्नु भएको छ? यति राम्रो गीत गाउनुहुन्छ, कुनै रियालिटी सोमा जानुभएको छ कि छैन? जाने सोच?
अब छ।
कुन एकदम मनपरेको रियालिटी सो? अहिले त एकदम नेपाल आइडलदेखि लिएर होइन सबै चर्चामा छ, तपाईँलाई मनपर्ने रियालिटी सो चाहिँ?
अब नेपाल आइडलमा जानु पर्ला अहिले, अब बिस्तारै।
मनपर्ने सिङ्गरहरूको नाम लिनु पर्दाखेरि चाहिँ को को पर्छ?
अब मनपर्ने सिङ्गर प्रमोद खरेल, शिव परियार, प्रेम परियार, अब अनि अल्मोडा, अनि अब जनक धामदाकार छि, अनि अब थाहा भएन।
लगभग सबै नै हो कि क्या हो? यति धेरै नाम लिनु भएन, त्यसमध्येको एकदम मनपर्ने गायक अनि एकदम मनपर्ने गीतको नाम लिनु पर्दा चाहिँ?
अब प्रेम परियार नि प्रमोद खरेल गाउँछु।
प्रमोद खरेलजीको एउटा मिठो गीत सुनिहालौँ।
म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ, मैले झै माया गर्ने मान्छे पाउँछौ कि पाउँदिनौ, पाउँछौ कि पाउँदिनौ।
निकै नै मिठो गीत गाउनुभयो। कुनै एम छ कि छैन? जस्तै अब बच्चाहरूले देख्यो भने डक्टर देख्यो भने डक्टर बन्ने म, टिचर देख्यो भने टिचर बन्ने म भन्छ, तपाईँको चाहिँ केही एम छ कि छैन अरू यो गायक बाहेक?
जे भने नि अब पहिला आफ्नो प्रतिभा छैन, अब प्रतिभालाई अब साकार गरेपछि अब पछिको भविष्य पछिमा हेर्छु।
अहिले एम चाहिँ के छ? मलाई यो चाहिँ बन्न मन छ है भन्ने चाहिँ के छ?
अहिले मलाई चाहिँ अब त्यही हो सिङ्गर।
सिङ्गरै हो। अनि भविष्यमा गएर चाहिँ फ्यामिलीले यो हुँदैन अरू केही गर्नुपर्छ, टिचर बन डक्टर बन पढाउला भन्यो भने चाहिँ
अब पहिला यो भएपछि अब पछि अनि म अनि के भन्छु अब पछि थाहा होला कि बिजनेसम्यान। अब मेरो के अब के छ भने बिजनेसम्यान, अनि नत्र अब के भयो भने नि अब अरू गर्छु।
हबीहरू चाहिँ के छ त तपाईँको? गीत गाउनु बाहेक अरू के खेल्न मन लाग्छ त?
अब फुटबल खेल्न मन लाग्छ, क्रिकेट अनि बास्केटबल सब आउँछ मलाई खेल्न।
खेल्न पनि आउँछ? यति सानै उमेरमा फुटबल, बास्केटबल, भलिबल सबै खेल्नुहुन्छ तपाईँ?
बास्केटबलमा हाइट चाहियो, नपुगे नि अब थोरै थोरै।
थोरै थोरै साथीहरूसँग कहिलेकाहीँ त्यस्तै। अब मनपर्ने सिङ्गरहरूको नाम लिनुभयो, गायकहरूको नाम लिनुभयो तपाईँले, गायिका चाहिँ कोही पनि परेन त्यसमा?
अब गायक अब मलाई थाहा नै छैन, अब म धेरै सुन्दिनँ, अब सुने पनि अब म अब ध्यान लाउँदिनँ, अब किनभने अब म केटाहरूको मात्र गाउँछु।
ओके, फिल्महरूको गीत चाहिँ कतिको सुन्नुहुन्छ त?
अब धेरै थाहा भएन, अब धेरै सुन्दैन म। अब आधुनिक सुन्छु, अनि अब युट्युबमा हेऱ्यो भने आधुनिकै हेर्छु म।
लास्ट टाइम एकदम चलेको फिल्महरू छ, प्रेम गीत, म यस्तो गीत गाउँछु भन्छु आज भन्ने गीतहरू एकदमै चर्चामा छ, त्यो गीतहरू चाहिँ सुन्नु भएको छ नि तपाईँले?
सुनेको छ।
कुनै एउटा सुन्न सकिन्छ, जुन फिल्मको भए पनि हुन्छ, एउटा सुनौँ न।
अब म यस्तो गीत गाउँछु, थोरै थोरै आउँछ। म यस्तो गीत गाउँछु जुन प्रेमी बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनो, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
यो गायक को हो यसको थाहा छ तपाईँलाई? गायक थाहा छैन हजुरलाई?
के नाम एकछिन
कन्फ्युज?
एकछिन नाम के पोखरेल छ, शुभम पोखरेल।
शुभम पोखरेल। ओके, घरमा के छ स्थिति? उहाँहरूले तपाईँलाई हेर्नु भएको छ या युट्युब च्यानलतिर? अहिले त युट्युब च्यानलमै धेरै गइरहेछ हजुरको भिडियो, के छ हेर्नु भएको छ तपाईँलाई?
खै मम्मीले चाहिँ एक दिन हेर्नुभयो भन्नुहुन्थ्यो, दिदीले हेर्नुभयो भन्नुहुन्थ्यो, दिदी राम्रो छ भन्नुहुन्थ्यो, अझ पनि प्रगति गर्नु भन्नुभएको थियो। अब दाइहरूले खै दाइहरूले हेर्नुभयो कि हेर्नु भएन, अब थाहा भएन।
लगभग अब कार्यक्रमको अन्त्यतिर आइसकेको छ भन्दा फरक नपर्ला। मम्मी बाबालाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँबाट?
अब मम्मी ड्याडीलाई के भन्न चाहन्छु भने म यहाँबाट जति नै हेरिरहेको हुनुहुन्छ दर्शकहरूलाई र मम्मीहरूलाई के भन्न चाहन्छु भने म अब मम्मीलाई के भन्न चाहन्छु, मम्मी अब बाहिर नजानु, अब जताततै नहिँड्नु, अब आफ्नो स्वास्थ्यको ख्याल गरेर हिँड्नु, अनि यही छ मेरो शुभकामना मम्मीलाई।
कतिको याद आउँछ?
धेरै।
रुनु त भएको छैन नि? रुनु भएको छ होला, थोरै नै रोयो होइन? ओके, अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अबलाई भने चाहिँ म उहाँलाई धेरै गीत गाउन लाउँदिनँ, किनभने उहाँ गीत गाउँदा गाउँदा सायदै थाकिसक्नुभयो होला। अन्तिममा एउटा गीतसहित आफ्नो भ्युवर्सहरूलाई चाहिँ केही भन्नको लागि चाहिँ म उहाँलाई आग्रह गर्छु।
साथ देऊ भन्दिनमा सम्झिदिए पुग्छ मलाई, म बसेको तिम्रो मुटु, म बसेको तिम्रो मुटु, नदुखाए पुग्छ मलाई, नदुखाए पुग्छ मलाई। अब दर्शकहरूलाई के भन्न चाहन्छु भने अहिलेको जस्तो हजुरहरूले मलाई माया र सहयोग गरिदिनु भएको थियो, भविष्यमा पनि अब माया र सहयोग गरिदिनु होला भन्ने आशा पूर्ण गरेको छु। यति नै भन्छु। हस्, धन्यवाद।